ल, आज लेक साइड आउने क्रममा है, सम्राट भाइको व्यायामशालामा आइपुगेँ है। यताबाट यतातिर यस्तो छ है। अनि त्यसको नजिकै हाम्रो दिदीको त्रिपुरा यता नजिकै छ। त्यही भएर यहाँ त्रिपुरामा आएको, ठ्याक्कै यहीँ नजिकै। लेक साइडको आज भाइब्स यस्तो छ। आज अलिक क्लियर नरहेछ।
खाने नि अति खायो क्या। हिजो बेलुका त के भनेर उस गरेछ, भाषण गरेछ भने यस्तो बाटो बाटो फोहोर फाल्नेलाई चाहिँ 5000 जरिवाना भनेर भाषण गरे।
महेन्द्रपुरको उसमा। ल, 5000 जरिमाना, यो के हो त फेरि?
आफूले चाहिँ नउठाउने।
आमा, उता हेर्न जान। ल, ल, यहाँ हेर्न त कति धेरै। ल, चोक चोकमा यस्तो राख्ने यहाँ। ल।
के गर्ने त, उपाय छैन त।
उपाय छैन त।
हट। अब पालिखे चोकबाट माथितिर हिँड्दैछु।
घान्द्रुक नगइकन भुटुङ होइन? हो त, ठिकै नि त।
कचर गरेर जाने। ल, कति राम्रो देखेको छ यो माछापुच्छ्रे त। अलिकति खोल्यो रहेछ। हिजो त झन् कस्तो खुले जस्तै लागेको थियो हो, राम्रोसँग। यो चाहिँ नि माछापुच्छ्रेको नजारा है।
आउँदाखेरि बिहान हुस्सु लाग्यो होइन, अनि यत्रो यत्रो ज्याकेट लाएर गयो, भरे 12-1 बजेपछि त गर्मी भयो।
कस्तो राम्रो देखेको छ। यो पोखरामा बस्ने के अरे एउटा राम्रो कुरा चाहिँ यही छ क्या है।
हामी भाग्यमानी हो, होइन?
भाग्यमानी हो, तपाईँहरू भाग्यमानी हो।
यो चाहिँ है पुष्पा?
तर पोखरा, के अरे काठमाडौँको नि कुनै कुनै ठाउँबाट त देख्दो रहेछ।
हो, यो।
च्याङ्रा ल्याउँदा त यहाँ त भोलि हुन्छ आज।
बाटो हेर न कस्तो मजाको बनाएको छ है।
बाटो चाहिँ नि यो यहाँको पहिला कस्तो खत्तमै बाटो है।
यत्रो चाक्लो गरेर हेर।
यस्तो राम्रो बनाएको छ अहिले त। ल।
अहिले त तल र माथि बनाएको जाने यताबाट।
अहिले त कति राम्रो बनाएको।
अहिले त दुईतिरै खोलेछ कि हो?
दुईतिरै खोलेछ जस्तो छ अहिले त।
जताबाट गयो नि उनी यही हो।
पहिला त यो यामदीमा है कतिवटा जिप
माथिबाट जाने, तलबाट आउने होला नि।
होइन, यो त गएर
तलबाट आउने
तर होइन, यो बस्ती त गएर उता जाने।
यो त उता हाम्रो उसतिर जाने।
अर्को घर जान्छ कि।
हो, त्यो बाटो बनाउनु छ कि? ए, त्यो नि बनाएर रहेछ कि हो? बनाउँदै रहेछ।
ठ्याक्कै।
पिच नगरेर रहेछ, त्यो सम्म आएछ नि। रहेछ, रहेछ। हो, त्यो बाटो बन्नुपर्छ कि त्यहाँनिर त के त एकचोटि नि हामी त्यता
यता जाने मान्छेलाई त अब यहाँ त सजिलो
त्यो गाडी नै त्यहीँ रोकेको है। त्यहीँ।
एकदम सजिलो।
ए, त्यहाँ फेरि कति ठुलो घर बनाउनु लाग्यो रहेछ है।
हजुर।
घर हो कि हो? यहाँ कि यो सिधा?
आजकल मान्छेलाई त्यस्तै चाहिएको छ।
ल, बल्ल राम्रो देख्यो है। यो चाहिँ नि तल यामदीको उसबाट लिएको फोटो है। त्यति राम्रोसँग खेलेको छैन।
हिउँ पर्दैछ।
कस्तो नखुलेको है।
हिउँ पर्दैछ जस्तो छ उता। बादलै छ।
मैले घान्द्रुकबाट त झन् छेउमै देख्छ।
हजुर, अन्नपूर्ण बेस क्याम्प जान पाउने।
जाने भनेर आएको, बन्द रहेछ र।
अर्कोमा गएको है।
ल।
ए, मिठो थियो।
अर्कोमा पनि मिठो थियो।
यामदीबाट देखिएको उस है, नजारा।
बनाउँदै बेच्दै गर्नु।
ओहो, क्या राम्रो
रहेछ, मिठो हुँदो रहेछ मोमो।
हाम्रो गाउँबाट पनि देख्छ तर त्यति साह्रो
मैले यहाँ पनि खायो, कति चारवटा कि पाँचवटा खाएको त्यति मोमो।
किन चारवटा पाँचवटा मात्रै खाएको त? अलि धेरै खानु पर्दैन?
मोमो खाँदै खान्न कि मैले।
हो र?
भरे फर्किँदाखेरि खान्छु नि। होइन? मिठो छ क्या?
मिठो, तर त्यतिखेरसम्म सकिसक्छ कि है।
सक्ने र बन्द हुन्छ कि के थाहा?
त्यो बन्द भएर छुट्टै भयो।
मोमो जति म खान्छु, पिठो जति तिमी खाऊ।
बोक्रा बोक्रा दिन्छु होइन।
ल, यो बाटो चाहिँ एकदम राम्रो भएछ है।
हो, यहाँबाट झरेको।
के होइन, तपाईँले त अघि तलबाट झर्ने, अहिले फेरि माथिबाट भन्ने के हो?
यहाँबाट हो है।
दुईचोटि झऱ्यो होला नि।
सापकोटा चोक हो नि।
पहिला यहाँबाट झऱ्यो, फेरि तल गएर झऱ्यो होला नि।
यहाँबाट पल्याङ खेल्छ तल पुग्यो।
यो चाहिँ नि सबै सुइखेत बाटो।
तर यो एकेपले गर्दा बन्द भएको त मजा त मजाको भयो है।
मन त दाउरा घाँस सर्न जान छोडिहाल्यो मान्छे।
हो त नि।
त्यसै झाङ्गिने भइहाल्यो। दाउरा कसैले उतार्दैन।
होइन।
त्यो सुइखेत।
ए, सुइखेत रिसोर्ट त्यो भयो।
रिसोर्ट भनेको हो, त्यसमा पार्टी सार्टी खाँदो रहेछ कि।
ए, त्यो माथि पो रहेछ है।
है। नेपालमा बस्ने चाहिँ नि एउटा खासमा चाहिँ नि लक्की चाहिँ लक्की नै हो के, किनभने यस्तो बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्।
है। यति राम्रो छ कि यति राम्रो छ है। झ्याल खोल्ने बित्तिकै हिमाल देख्न पाइन्छ है। त्यही भएर हाम्रो देश चाहिँ नि राम्रो छ है। नेताहरूले गर्दाखेरि एकदम खत्तमै भयो। त्यही भएर अब नेपाल सरकार अब चाहिँ नि परदेशीको जनतालाई चाहिँ नि विदेश चाहिँ नि भित्र्याउनु पर्यो, त्यही हो। यस्तो राम्रो देशमा बसेर के गर्नु, अब भ्रष्टाचारी गर्ने कस्तो खालको यार।
अनि यसले त यहीँ भनेपछि अनि मैले डाँडा चढ्नुपर्छ भनेन, भन्नु परेन।
ल,
माछापुच्छ्रे चाहिँ जताबाट पनि देख्दो रहेछ यो माछा उल्टो बसेर होला क्या।
यो त नि
सिउले त्यताबाट पनि देख्छ है।
जताबाट पनि देख्ने क्या।
कस्तो राम्रो देखिरहेको छ यता। बाटो चाहिँ नि पिचै बनाइदिएछ, कस्तो राम्रो बनाएको छ है। ल, तपाईँहरू पनि घान्द्रुक घुम्नुहुन्छ भने आउनुहोस् है, बाटो चाहिँ नि राम्रै रहेछ। यहाँसम्म त राम्रै छ के अरे, अब पछि
यहाँसम्म फेरि मोदीको माछा पाइन्छ।
आँदै त्यो चढिरहेको थियो।
बसमा कि गाडीमा चढेको?
त्यस्तो खाना बसमा।
ए।
गाडी बिग्रेर अनि सामानै नपाएर इन्डिया। अनि त्यसले चाहिँ त्यो एउटा फ्रुटो भन्ने हुन्छ नि, हो त्यो खा कि खा भनेको थियो, मैले खान्न खान्न भनिरहेको थिएँ। म यताबाट राति गएको हो नि त, उताबाट नारायणघाटबाट यता राम्रो बाटो बनाएको थियो कि त मुगलिनको र
यो बाटोहरू राम्रो गरेर सरकारले के होइन, केबल कार सार पनि हाल्ने।
यस्तो हो यो उताबाट बाटो गइदियो।
ल, खोला तर्दैछ यिनीहरू। ल, घान्द्रुक आइपुग्यो अब है। यहाँ हाम्रो टोली चाहिँ नि हिँड्दैछ।
मान्छे त यो धेरै आउने है। होइन, उहाँ त्यसो गाडीमा राख्ने।
खच्चरहरू पनि आएछ है। के हो झन् छेउछेउमै आउने। ल, मान्छेको घुइँचो लाग्दो रहेछ यतातिर त है। बाटो आमामा, बाइकहरू हेर्नु कति धेरै हो। आमामामा, हट। अलि बाइक के अरे आउने जस्तो चाहिँ अलि बाटोको चाहिँ नि सुविधा नरहेछ है। बाइकहरू पनि थुप्रै थुप्रिरहेको छ, थुप्रिनु त है। हट। यहाँ चाहिँ नि पँधेरा है, घान्द्रुक भिलेज। यो आएपछि रमाइलो है, तर बाटो चाहिँ नि एकदम खत्तमै रहेछ है। यता त भैँसीहरू पनि सबै आउँदैछ। घान्द्रुक गाउँ भैँसी पनि आयो। ल, घान्द्रुक गाउँको नजारा हेर्नु। हामी घान्द्रुक गाउँमा घुम्न आएको छु है। ल, हाम्रो देश चाहिँ नि प्रकृतिले भरिपूर्ण भएको देश है। आखिरीमा सबै विदेशिनु परेछ, त्यही हो। आफ्नै ड्रेस लगाएर आयो भने कसले के भन्छ र फाकामा?
जान्छ थाहा नभए।
प्लास्टिक।
ल, हामी झर्दैछु है। ऊ त्यहाँ त रुख टोमेटो रहेछ। ऊ त्यहाँ त कति कति मजाको होइन, कति सानोमा नि यति धेरै फलेको होइन रुख टोमेटो के। रुख टोमेटो के। अब यो हिमाल त छिटो खिचिहाल्नुपर्छ पैसा, नत्र फेरि एकैछिनमा छेल हुन्छ। ल सानो, यहाँबाट खिच्यो भने हुन्छ होला, यहाँ राम्रो। ल, ठ्याक्कै हिमाल यहाँबाट देख्दो रहेछ। कति भिड भएको मान्छे।
मान्छेहरू कति भिड भएको। यो नि गुरुङ कटेज, गुरुङ कटेज मान्छेहरू कति भिड भएको। कति भिड भएको मान्छेहरू। विकेन्ड लाएर क्या मान्छेहरू यति भिड भएको है भाउजू? विकेन्ड लाएर क्या मान्छेहरू यति भिड भएको? फेमसै भयो कि यहाँ त फेरि बेसरी चिन्छ नि त, पुरानो भएर।
हजुर। छैन बाटो।
खै शिला, शिला, एकचोटि आउनु न, म यहाँ एउटा भिडियो बनाइदिनु न, म टिकटकको उस गरिदिन्छु।
उहिले नपाउने त अहिले त कहाँ पाउँछ?
ल, यो घान्दुक गाउँको उस है, यो घान्दुक दिदीको घर है। ल।
दिदीको जेठाजीको छोरी के कान्छी पछि।
खै म त याद भएन यार, अन्त भुल्यो। ए, यिनीहरूको घर हो। ल, यो निलो घर भनेको होइन पवित्राको? यो निलो घर भनेको नि त।
यो बनाउँदै गरेको यो।
हो त नि।
जताबाट झरे नि हुन्छ।
यो भनेको डल्ली दिदी घर भन्ने उ त्यो भनेको होइन?
यहाँ बसेछ भन्नु।
यो भनेको नि त यो फलामको घर।
होइन, सतनाम दाइ घर त त्यो हो कि।
अनि हामी त आज त्यो यो फलामको गेट भनेको नि त आज।
यही होला।
यो फलामको गेट भनेको।
यो गेट।
जाऊँ न एकचोटि। नमस्कार, नमस्कार। आज ओहो, ल आमा।
मलाई देखेर चिन्यो कि?
हजुर। ए भाइ।
ल, दाजु दाइ, दाजु दाइ यहाँ रहेछ, डल्ली दिदी यहाँ रहेछ। आमा, ल ल, बल्ल भेट्यो ल। ए दाजु, ए तँ चाहिँ किम, आमा, किम चोराउँ न वा।
नामै दाजु हो। नाम त
बेलबहादुर कि के पो हो?
बेलबहादुर है के हो दाइको?
ल, डल्ली दिदी यहाँ रहेछ, ल बल्ल भेट्यो।
चुप सदिलो म थाहा मन मिठो म धिन्न मैन।
मिल्दैन हाम्रो त। ल,
हाम्रो दाजुको कुरा सुन्नुहोस् है।
सबै कुरो
एकजनाले भनेपछि सबै चुप लाग्थ्यो, सबैले मान्थ्यो होइन?
बस।
कति?
हाम्रो जाने नजाने हाम्रो भथे थियो नि त कप्तान। त्योभन्दा पहिला हाम्रो फेरि तलको बुढोबा थियो, बाजे।
बाजे, बाजे।
अनि बाले भनेपछि कसैले नै होर पनि होर, खोर पनि खोर, सबै के अरे यस्तो थियो।
जमदार बाजे।
बाले अर्को लागि पनि बेसरी के अरे चाड कता दुःख छ
मिलाएर
मिलाएर काम गर्ने।
हजुर।
मैले अहिलेसम्म जिउँदै छ भन्ने सोच्छु क्या।
हजुर, हजुर।
तर हाते काट्नुतिर छ। सबै कुरो त हामीले अब त्यहाँ सबभन्दा निम्न स्तरको मै हो, तर मलाई माया नगर्ने कोही थिएन। मैले यति कुराहरू सम्झिरहेको छु, भेटाउन गाह्रो छ। मैले कति
हाम्रो कति वर्षपछि बल्ल भेटेँ।
तपाईँको सासूले तर फेरि पनि जोड्ने सक्नु नपर्ने, कहिले के हुने कहिले के हुने, भेट्न नपाउने। त्यही कहिले कहिले जाँदा जाँदा तल दाइहरूसँग त भेट छ, शङ्कर दाइसँग भेट छ, भवनको दाइहरूसँग, दिदी, दिलको दिदीहरूसँग केही पाउँदिनँ त्यो चैते दसैँतिर त है।
त्यतिखेर त गोठै गोठ जता गए नि, होइन दाजु?
भैँसी नपाल्ने गोठै छैन, अब के गर्ने?
ल।
घाँस त एउटा बुटो पनि नरहने के।
रातै बनाउँथ्यो नि
रातै बनाउँथ्यो त्यो बाटो त। अब त्यसो अब दुम्सी मारौँ भनेको, फेरि दुम्सी मार्ने भनेर फेरि दुम्सी त के मार्ने अब।
दुम्सीले आफूलाई मार्ला।
धागो
के अरे, रहर, रहर के अरे?
आगो फुकेर भयो, स्याउलाले यसो गर्यो, त्यहाँबाट दुलोभित्र उ गर्यो, त्यहाँबाट बुझो मारेर आयो। अब अर्को ठाउँबाट भाग्छ।
अर्कै ठाउँबाट भाग्छ। कतिवटा
अर्को ठाउँ पनि उतातिर पनि दुलो त्यहाँ गुण हाले त हुन्थ्यो नि है, यता मात्रै धुवाँ गयो, त्यो अर्कोतिर।
दुलो हुन्छ नि, हुन्छ नि।
भोलिपल्ट फेरि घाँस काट्न गयो, कता कता के हो, मऱ्यो कि भनेर यसो गयो, कहाँ मर्ने, कता गयो, कता गयो।
ल दाजु, ल भन्नु, केही भन्नु छ, म दाइलाई पठाइदिन्छु भरे। ठुलो दाइलाई के?
दाइलाई सेवा छ भन्नु।
दुम्सी लुकेको दुलो त्यस थाहा छ।
अनि म झापो काट्ने, अब त्यसो गर्थे, त्यो गर्दा गर्दा उहाँ चाहिँ नि अब उतिर
यता दिदीलाई पनि देखाउनु।
म देखाउँछु।
अब भर्ती पनि भइहाल्यो।
हामीले।
हामी त अलि 5 वर्ष, 6 वर्षले त धेरै कुरो हो।
हामी त खाइसक्यौँ। खाइसक्यौँ हामीले।
सम्झिरहेको छु। मेरो सम्झना त्यति हो। राम्रो होस्, होइन?
आना।
हाम्रो पन्छीबाट, महाद्वार, जलबाट, सिमी भङ्गेहरूले हाम्रो गाउँको
आना, तो बिल तुम आना। गोमग पिबिमा हागिलाई। तो बिबा।
र नेपालमा भएको सबैले राम्रो होस्।
यता बेना। ए आना, नासा लुठा लबा सेब यत्रो याद खमुवा खते। च
कराइला बला तो बिमला आना।
जमानेर चुरोसै चलन तो मै तैले सुम्ली है। तर करालाइबा मी ए लगाइबा डाँठा दे धुबा वा याक बिमल। याक बिबा रना मो च बेला।
च च्योमला तो बिब्रो आना।
देउराली, देउराली मुइना आना।
बिजुली मुइनन्दा।
करेलाई भयो, करेलाई बला।
करेला बला तो बिमल रो।
दाजु चाहिँ बिडी बिम त।
तो बिडी आङी च बेला र तोनिगे मारा बिब खमले।
आसा मारा वा।
आसा मारा।
चमेरा मारा चुरोट भन्ने थियो पहिला। हामीले अलि सम्झिँदाखेरि आमाहरूले एक मोहरको 22 खिल्ली चुरोट दिन्थ्यो कि।
हामीले त त्यो सम्झेन हो, तपाईँहरूले सम्झिनु भयो।
तपाईँले सम्झेन, मैले चमेरा मारा हो, चमेरा मारा चुरोट सकेपछि त्यहाँबाट अब त्यो आसा मारा चुरोट भन्ने आयो, त्यहाँबाट बिजुली भन्ने आयो, गोर्खा सोर्खा।
किन खैनी चलाउनु है दाजु?
खैनी पहिलादेखि चब दाजु चाहिँ।
पहिला डब्बामा खान्थ्यो होइन है?
डब्बावाला खान्थ्यो।
अहिले छोडिदियो कि खान्छ?
ओ, खाँदै भर्खर खाएको देखेन।
डब्बावाला छोडेको त भयो होला 40 वर्ष त।
त्योभन्दा त यो अलिक राम्रो हो।
त्यो
खिया लाग्छ कि?
ए दाजु, दाजु, तर हावा मान्छे प्रेसे दोले, ङम खैनीम आच भिसिम मारा तेगेम खैनी चोम खैनी छले चब बिसबि बो, ङम तैरम खैनीम आच भिसिम, तर क्र घुमिदिसी माइक्रो ब्योमिको लिलिम फेरि कि तुस फेरि तुस भोज्यो चबे या।
अहिले खान्छ।
तुस भोज्यो। ए, ङम आच दा भनेर त फाल्दिए यसरी टाउको रिँगाएर फालेको त, पछि ऊ तल फालेको त, त्यो आम्रेको कि कसको बारीमा फालेको त, पछि फेरि फर्केर, के अरे, टिपेर ल्याएर खाएको क्या।
मरि। यस्तोमा हालेर रहेछ। हालेर रहेछ, दाउरा घाँस केही नटिपी पनि खैनी खोज्ने भनेर।
खैनी त अब त्यो भाउजूले खान्छ।
हराइगयो रहेछ।
ल, आज दाजुसँग, डली दिदीसँग भेटेँ है, खुसी लाग्यो कति वर्षपछि है। कति वर्षमा भेटेँ है।
है भन्छ है।
अर्को वर्ष त तलै हुन्छ है कान्छी।
ल,
हुन्छ, हुन्छ।
अर्को वर्ष नि।
ओ नानी।
भौँसी पिभिम र चला गिजी दिम र त्यो ह्याले बिम खापै ह्याले बिम कोछा बिम बजे बिम आइ आम्रे मानिनु बि हो।
ल, यताबाट नि ठ्याक्कै ल हिमाल देखेछ है। ल, यो कसको घर होला है, अब आफै पत्ता लगाउनुहोस् है। ए, तल हाँगाहरू सबै यता तल छ। ल, ठ्याक्कै देखेछ। ल, यो पुरानो घर। यतातिर तलतिर उस त्यस्तो रहेछ है। ऊ तल स्कुल रहेछ। ल पवित्र, तिमीहरू पढेको स्कुल है, ठ्याक्कै देखेछ। बस पार्क यहाँ रहेछ है। कति राम्रोसँग फुल फुलेको रहेछ है यो होटलमा त। कुन होटल रहेछ यो? यताबाट गयो भने त पहिला पहिला त खुल्लै हुन्थ्यो, अहिले सबै बन्द गरिदिएछ, जान्छ भनेर के। ल, अब फर्सीहरू कस्तो मजासँग क्रिलिलिलिलि बनाएर राखेको छ है, हेर्नु न त है, कस्तो मजासँग हेर्नु न।
फर्सी जस्तो पनि देखेको छैन त।
हो त नि, फर्सी त्यो कुबिन्डो जस्तो देखेको है भाउजू। ल, हेर्नु त, पुरानो घरको नि यहाँ यस्तो मजासँग छ। टिकटक बनाउँदैछ यहाँ यिनीहरू। साग रहेछ, मजासँग साग।
यो घरले सेकिदिने रहेछ आजकल त।
अस्ति नै त्यो के अरे उस गरेको थियो, त्यही त हो त, त्यो के अरे सुटिङ गरेको थियो नि, सुटिङ गरेको थियो नि त्यो, त्यही भएर।
याद आयो तपाईँलाई?
ल, अब मुम्जु बार घर घान्द्रुक भ्रमण गर्नुभएकोमा धन्यवाद रे। ल, फेरि भेटौँला, see you again रे। ल, आजको घान्द्रुकको
भात सक्छ होला नि खाना। ए, काँटा हेर्ने चम्चा भात निकाल्नलाई।
खाना।
खानु, खानु।
ल, ल।
यसरी भोक लाग्छ भने नि, अब
भात निकाल्नलाई क्या? तैँले योभन्दा भात सक्छै सक्दैन। ओइ।
खाना?
केही खाएन।
होइन, म उसो
ल, रुख टमाटर पनि यहाँ भरेछ है, कस्तो मजासँग फलेछ। ए, साग पनि रहेछ दिदीको त, साग पनि हाल्नुभएछ है हामीलाई। ल। ल। साग।
हो न त, घरमा नि छ कि साग ल।
गाउँको भएर, गाउँको भएर लोभ लाग्यो। ल आना, धन्यवाद।
बाई बाई।
साग।
तल रोज, रोज आउँ र उयो त फेरि।
ल।
पानी घट्ट भने यो भन न।
पानी घट्ट भनेको यही ल। पानी घट्टैमा के होला रे? के अरे गिर्दैछ त एउटा।
भरे अब
ऊ पिन्दैछ नि आज माथि त, हेर्नु त, ऊ पिन्दै रहेछ।
खोलेर हेर्नु हुन्छ। होइन, खुल्लै छ कि, केही हुन्न।
खुल्लै छ होला भनेर आउनु त।
है?
लाइभ।
पानी घट्ट। उयो कोदो पिन्दैछ नि भाउजू है।
बिस्तारै हुँदो रहेछ।
एकदम बिस्तारै हुन्छ के। ऊ यस्तो बक्स बनाइदिएर रहेछ क्या अहिले त है।
अनि यसको पिठो कता हुन्छ त हेर्ने?
पिठो कस्तो मिठो हुन्छ नि, यहाँनिर, यहाँनिर हुन्छ पिठो। पिठो रे।
पिठो पनि हो?
यहाँ पिठो चाहिँ नि यहाँ हुनुपर्ने। ए, यहाँ यी पिठो, यी यहाँ जम्मा हुन्छ है भाउजू। यी कस्तो मजासँग पिनिराखेको छ त है पिठो। पहिला पहिला त हाम्रो त यसरी उसै हुन्थ्यो के अरे, यहाँ कोदो, कोदो पिन्दैछ यहाँ अब। ए, यहाँ माथि कोदो, कोदो, हजुर, कोदो हाल्ने यहाँ माथि। Wait, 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 wait. ए, यहाँ हेर्नु त, कोदोहरू सबै कति धेरै छ है, यो सिँगाको पालोहरू। ल, खच्चरलाई यसरी भारी बोकाएर ल्याउँछ है। एउटा मात्रै रहेछ आज त।
है। स्कुल त अहिले यसो बनाएर दिएको रहेछ। ए, यसो बनाएको छ। चन्द्रकोट रिसोर्ट रे, चन्द्रकोट भिल्ला रे।